लाखौँ धेरै छ नि।
लाखौँभन्दा धेरैको आम्दानी हुने चाहिँ अपेक्षा रहेको छ यो। कृष्ण भगवान कि जय हो। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ आजको नयाँ भ्लग भिडियोमा। आज चाहिँ 11, 11:30 बजे चाहिँ म मेरो भ्लग भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ फ्राइडे, त्यसैले आजको दिनहरूको म तपाईँहरूलाई एकदम डिटेलमा बताएर भरे 5 बजे चाहिँ भिडियो इन गरेर म हाल्नेवाला छु। सर्वप्रथम न्यू वान कप अफ टी, एक कुरुवा, एक कुरुवा चियाको साथमा आजको भ्लग स्टार्ट भइसकेको छ। के मागेको तपाईँले? पुरै एक कुरुवा चियाको साथमा होइन त, च्यातियो छ यो त।
ए साँच्ची त यस्तो भयो त देखेकै थिइनँ। कहाँ केले यस्तो पारिदियो?
सुन्तला कहाँ?
ए हो, सुन्तलाकै काँडाले देखेकै थिइनँ। नयाँ लुगा चाहिएछ अब, तिज आयो नि त, किनिदिन्छस् होला नि।
तिज आयो?
नयाँ किनिदिन्छस् होला नि। मलाई साडी चाहिँदैन, कुर्ता सुरुवाल ल्याइँदैन, सामान्य।
सामान्य?
भयो, म जिन्दगीलाई सामान्य भए हुन्छ।
भनेपछि त्यस्तो। जिन्दगी चल्दैछ सुतेको उसैको पैसा।
चल्ने मात्रै चाहियो। यस्तो चाहिँ लाउनु भएन, अब यो च्यातिको काम भएन यसको, चल्ने मात्रै भयो चाहियो।
हामीसँग छ चिउरा टक्क एक सान्ने।
तै पनि आज त अब दिनभरि यही लाउने भयो।
एक कुरुवा चिया खाने।
तिजमा ल्याइदे कुर्थो एउटा।
बाउलाई भन्नु न, कहाँ म चाहिँ ल्याउनु त तिजमा।
तैँले त छोरो त यस।
बाउले।
तैँले ल्याउनु।
ल, यस्तै तरिकाले स्टार्ट भएको भ्लग कसरी इन्ड हुन्छ त मलाई थाहा छैन, हेर्दै जानु होला। उल्टिनी भनी बोलाएको सुन्दैन कि मायाले, सुने पनि नसुने झैँ गर्यो। So yeah, what's up beautiful people, हाम्रो भ्लगमा एकदम जोडिराख्नु भएको छ, एकदम बनिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु म तपाईँहरूलाई है। अनि अर्को कुरा चाहिँ म के भन्न आँटेको भने तपाईँहरूलाई ह्याप्पी श्रीकृष्ण जन्माष्टमी, ह्याप्पी बर्थडे मेरो भाइ श्रीकृष्ण भनेर भन्दिनँ, ह्याप्पी बर्थडे भगवान् श्रीकृष्ण, भगवान् श्रीकृष्ण की जय। कालो रातमा कारागारको बन्द कोठामा जन्मिएर होइन, एउटा के भन्छ पुतना, के के हो, के के थियो पात्र यार। हाम्रो यहाँ पनि कार्यक्रम हुन्छ है भोलि, हाम्रो श्री जगदीश्वरीको प्राङ्गणमा पनि कार्यक्रम हुन्छ। I hope म तपाईँहरूलाई देखाउन सक्छु, नाटक पनि हुन्छ होइन। अनि अर्को बेलुकाको भ्लग चाहिँ अलिकति छुट्टै आउँछ भोलि, त्यसको लागि अलिकति भोलि दुईवटा भ्लग बन्छ जस्तो लाग्दैछ मलाई। अनि कंस आठवटा देवक र देवकीको सातौँ सन्तानको हत्यापछि आठौँ सन्तानको रूपमा श्रीकृष्ण भगवान जन्म भए पश्चात त्यो दुष्ट कंसलाई के गरेर पुतनालाई घाँटी थिचेर मारेर र दुष्ट कंसलाई है के गरेर त्यसरी नै मारेर एउटा अन्याय र अत्याचारको अन्त्य गर्दै यो सृष्टिलाई एउटा के भन्छ सुरक्षा शान्ति कायम गराउनका लागि उत्पत्ति हुनुभएको हाम्रो श्रीकृष्णजीको चाहिँ भोलि बर्थडे छ, जन्मदिन, शुभ जन्मदिन, ह्याप्पी श्रीकृष्ण जन्माष्टमी। सबैजनालाई श्रीकृष्ण भगवान्ले रक्षा गर्नुहोस्। श्रीकृष्ण भगवान की जय हो, श्रीकृष्ण भगवान की जय हो। ल है साथी, सानो छोटो मिठो के के भने मैले पनि बिर्सिहालेँ। सो आज चाहिँ शुक्रबार हो, हाम्रो मम्मीले शुक्रबारको लागि ए भोलि त फेरि हाम्रो मम्मी पनि जानुहुन्छ क्या बजार, शनिबार पऱ्यो यसपालि 2 दिन। यहाँ खोर्सानी टिपिराख्नु भएको छ, चाहिन्छ भने कमेन्ट गर्नुहोस् है। यहाँ पनि छ, बाहिर पनि राखेको छ होला अलिकति। कसलाई खोर्सानी चाहिन्छ प्लिज कमेन्ट अन बिलो। गैराघर कृषि तथा पशु पन्छी फार्मको एकदमै पिरो खोर्सानी डल्ले अक्कबारे के के चाहिन्छ प्लिज कमेन्ट अन बिलो है त। अनि अर्को कुरा, ह्याप्पी श्रीकृष्ण जन्माष्टमी, श्रीकृष्ण भगवान्ले सबैको रक्षा गर्नुहोस्, श्रीकृष्ण भगवान की जय हो। गाइस पानी पर्दैछ बाहिर, पानी पनि आउनु थालेको, फेरि के भएको यस्तो यस्तो दिन छ है, एकदम बवाल सिन चाहिँ हेर्नु न, यस्तो दामी छ। आम्मामा यार, यो वाला सिन त अनि फुत्ते उडेर यो त्यहाँ छ नि, यो जुन यहाँ आउँदा फुत्तै छिर्नु जस्तो भएछ त। म चाहिँ एउटा ट्राई गरेको छु। I have also one backup channel, त्यो च्यानलमा चाहिँ म रेगुलर भिडियो पनि हाल्ने गर्छु। I hope तपाईँहरूले अब पत्ता लगाउनु पनि सक्नुहुन्छ। पत्ता लगाउनु भयो भने त्यसमा चाहिँ I didn't show my face, just voice over है। त्यस्तो खालको च्यानल छ। I have one channel, popular channel चाहिँ छ, जे होस् राम्रै छ च्यानल। तपाईँहरूले अब यताउति खोजेर खासै भेट्न चाहिँ गाह्रै पर्छ। सो यहाँ अब भेट्नु हो भने कमेन्ट गर्न सक्नुहुन्छ यो मान्छेको च्यानल हो भनेर है। त्यो चाहिँ म भन्न चाहन्छु। मैले एउटा भिडियो बनाएर एडिट गरिरहेको छु, अब भरे 6 बजे चाहिँ उक्त च्यानलमा त्यो भिडियो पोस्ट हुन्छ। I don't reveal this channel in this time, धेरै समय लाग्न सक्छ त्यो च्यानल रिभिल गर्न, किनकि अलिकति ग्रो भएपछि हल्का हाई लेभलमा पुगिसकेपछि म त्यो च्यानल तपाईँहरूको सामु रिभिल गर्नेवाला छु। अहिले चाहिँ म गर्दिनँ है त। त्यसको लागि अब खोज्नु के छ कसो छ, तपाईँहरूले यताउति अनुमान लाएर खोज्न सक्नुहुने खोज्न सक्नुहुन्छ, तर गाह्रै पर्छ खोज्नको लागि है त। त्यो भन्न चाहँदै अब आजको भ्लग चाहिँ स्टार्ट चाहिँ भयो, तर पानी पर्दै है। शुक्रबार यताउति घिनौला सिलौला टिप्नुपर्ने कामहरू थियो, पानी आउनु थाल्यो फेरि। हेर्नु न कस्तो यो के भएको यस्तो यो, हेत्तेरिकाले पानी आएको आइ पानी आएको आइ वाक्कै लागिसक्यो। फाइनली साथीहरू म चाहिँ खोर्सानी बारीतिर धोक्रो बोकेर हिँडिसकेको अवस्था छ। फाइनली एकदमै हरियो सिन, हरियाली वातावरण, निलो आकाश, चिरिक्क परेको घाम, यो माहौल एकदमै मिलेको वातावरणीय अवस्था, एकदम पर्यावरणीय अवस्था एकदम शान्त, चराहरूको गुनगुना आवाज होइन। यस्तो खोर्सानी पाएको लटरम्म अवस्था, कतै कालो बादल पानी पर्न आँटेको यहाँनिर, र यहाँनिर यस्तो क्लियर आसमान स्काई, आफूभन्दा अग्लो नेपियरे घाँस, वरिपरि हरियो होइन। यो माहौलको सँगै म चाहिँ हिँडिरहेको छु खोर्सानी बारी। बवालै छ, लटरम्म पाएको खोर्सानीहरू हेर्नु त है, माथिको आकाश कालो छ। अनि यहाँनिर अब टिप्पण टापन कार्यक्रम सञ्चालन भइरहेको अवस्था रहेछ। के कति टिप्नुभयो कस्तो छ भन्ने कुरा म तपाईँहरूलाई प्रत्यक्ष बताउनेवाला छु र यस कृषि फार्मको ओनरलाई पनि म तपाईँहरूसँग एकछिन छलफल गराउनेवाला छु है त। के कति व्यापार हुन्छ, कस्तो छ, के कस्तो आश गरेको छ। खोर्सानी एकदम राम्रो तरिकाले फलेको अवस्था छ। हेर्नुहोस् है साथी, एकदम बवाल खोर्सानी छ है हामीसँग। खोर्सानीको कुरा गर्नुहुन्छ भने अनि अर्को भनेको यो के हो तपाईँलाई थाहा छ छैन, प्लिज कमेन्ट एन्ड बिलो। यो चाहिँ यसो गर्ने, यसलाई सबै पारिहाल्ने हो क्या। खोर्सानी रागे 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 पिरे टाटा पाङ्रा खोर्सानीहरू छन्, शुद्ध पाकिगएको पनि छैन, धेरै हरियो पनि छैन, यस्तो खालको खोर्सानी छ। दुई तिन धोक्रो चाहिँ लगभग टिपिसकेको अवस्था छ। हेर्नुहोस् बबाल दामी, हेर्नु कति दामी छ। हिजोदेखि लगातार टिपिराख्नु भएको छ बबाले पारेर। ल हाम्रो यस कृषि फार्मको ओनरज्यूलाई चाहिँ म तपाईँहरूलाई देखाउँछु। के छ ओनर सर,
गजब छ र अकबरे, जय अकबरे,
जय खबर के छ यस यो खोर्सानी सहज तरिकाले बिक्छ बिक्दैन, बजारको माहौल कस्तो छ?
जय कृषि, जय अकबरे।
पाएको हेर्न सक्नुहुन्छ है साथी, एकदम मजाले पाएको छ।
यो बजारमा चाहिँ बिकिसक्दैन, कसैले खान सक्दैनन्। यसलाई पठाउनुपर्छ धरान, इटहरी, विराटनगर, काठमाडौँ।
काठमाडौँ सबतिर हामीले चाहिँ यसलाई कुरियर सेवा गर्दा डेलिभरी गर्नुपर्ने हुन्छ। आवश्यकता परेको खण्डमा प्लिज कन्ट्याक्ट अस। हेर्नुहोस् कस्तो राम्रो छ हो, सर्लक्क पाएको खोर्सानी आनन्दको अझै मजाले उत्पादन हुन थालेको अवस्था छ।
अनि यस्तो पनि अवस्था छ के यहाँ तातो पानी गर्दै खनाउने गरे जस्तो अवस्था है।
खै अवस्था यस्तो पनि छ है,
यो अवस्थाले चाहिँ अलिकति डेन्जर रूप लिएको अवस्था हो,
डेन्जर लुप लिएको खोर्सानी, समग्र खोर्सानी व्यवसायीहरूकै यो अवस्था चाहिँ एकदमै डेन्जर हो।
डेन्जर हो।
यो चाहिँ एकदम यो टाटे रोग भन्छ, यो दिन दुई गुणा रात चौगुणा फैलिन्छ फेरि यो, हेर्नु त टाटे रोगी।
काटे डेन्जरले चाहिँ खतरा पारेको छ कोही कोही बोटामा।
यो लिनु त यो केमा
यहाँ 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 त्यहाँ होइन, यहाँ एउटा पोलिथिन ल्याउनु पर्छ।
यस्तो खालको छ। तपाईँको अपेक्षा के छ यो खोर्सानीबाट? के स्वस्थ के हुनुहुन्छ, आनन्द हुनुहुन्छ? खोर्सानी उत्पादनबाट सन्तुष्टि हुनुहुन्छ नि?
एकदम एकदम आनन्द, एकदम सन्तुष्टि। सोचेभन्दा धेर फलेको छ नि, राम्रो छ एकदम।
फल्नु चाहिँ फलाएको छ, पाएको पनि छ मजाले है,
हाम्रो बोट यत्रो बोटहरूमा यो बोटले छेकी नसक्नु लट्ट छन्।
पाएको पनि छ, आनन्दमय वातावरणमा खोर्सानी पाकिरहेको छ।
तर हाम्रो यो डेली
अनि तपाईँको चाहिँ के छ विचार?
ए मेरो के विचार हुने, खोर्सानी टिप्ने यस्तै त हो नि विचार। अब के रहेर बेच्ने, अलिअलि कमाइ गर्ने, खाने विचारै त्यही छ।
त्यही हो विचार होइन त?
अब के हो,
अनि फर्मलाई पैसा तिर्ने झ्याप्प टन्न फर्मलाई पैसा तिरिराखेको छौँ। यो फर्मको पैसा चाहिँ तिर्नु ओडामा, घरेलुमा, के जाति अरे कर कार्यालयमा गर्दाखेरि फर्मलाई बुझाउने पैसा आउँछ कि भन्ने आशा हो।
ए फर्मको पैसा तिरेर राजस्व।
अच्छा हो यो आकाशको अवस्था यस्तो छ, एकदम कालो छ यता, यहाँबाट पानी पनि छिटाइरहेको छ, यता घाम पनि लागिरहेको छ।
फर्मले चाहिँ हामीले
यस्तो अवस्थामा चाहिँ हामी के भन्थ्यौँ पहिले भने घाम पानी घाम पानी स्यालको बिहेमा भन्थ्यौँ है। म नि एकछिन टिप्छु है त साथी, कस्तो छ खोर्सानीको अवस्था हेरौँ। अनि किरा पनि लागिरहेको छ खोर्सानीको अवस्थामा, हेर्न सक्नुहुन्छ यस्तो यस्तो अवस्था छ। यस्तो अवस्थामा हामीले चाहिँ एकदम यसलाई नियन्त्रण गर्नको लागि हरदम कोसिस गरिएको छ होइन त, हरदम कोसिस गरिएको छ र पनि अब नियन्त्रण गर्न सकिराखिएको अवस्था छैन।
गरिएको छ।
ठिकै छ, खैर केही छैन, त्यही पनि अब धेरै नियन्त्रण चाहिँ भइरहेछ होइन।
हजुर
ल ठिक छ।
हजुर, न्यौपाने भ्लगवालाज्यू नमस्कार छ हजुरलाई, हस्त नमस्ते।
कतिजनालाई दैनिक रोजगारी दिइराख्नु भएको छ तपाईँले?
हामी हाम्रा रोजगारी दाताहरू हुनुहुन्छ, 3 जना 4 जना छौँ।
चारजनालाई दैनिक रोजगारी हाम्रो यो कृषि फर्मबाट चाहिँ भइरहेछ होइन त।
रोजगार भइरहेछ।
एकदम व्यावसायिक रूपमा यो झरो त्यहाँनिर खुसियाली साथ व्यावसायिक रूपमा खोर्सानी खेती
एकदम खुसियाली साथ मनाउनु भएको खुसीले म गरेको यो खोर्सानी खेती, कसैका करले, कसैका दबाबले, कसैका उसले होइन, एकदम आफ्नै खुसीले गरेको।
खुसीले गरेको तिनजनालाई। ल लाखौँको आम्दानी हुने अपेक्षा छ होइन त।
लाखौँ धेरै छ नि,
लाखौँभन्दा धेरैको आम्दानी हुने चाहिँ अपेक्षा रहेको छ यो खोर्सानी खेतीबाट है त।
हुन्छ हुन्छ।
ल यसैको साथमा आजको भिडियोमा इन गर्न चाहन्छु। अहिले चाहिँ 3-4 भइसकेको छ, आजै हाल्ने भिडियो हो यो। अब आजको भिडियो चाहिँ
5-7 लाख रुपियाँको अपेक्षा छ।
खोर्सानीको बारीबाटै म चाहिँ यो भिडियोलाई भ्लगलाई इन गर्न चाहन्छु। के कस्तो लाग्यो यो भिडियो तपाईँहरूले बुझिहाल्नु होला। चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ, नम्बर इन डिस्क्रिप्सन है त। त्यो भन्दै आज म बिदा हुन चाहन्छु। जय गबरे, जय कृषि। Thanks for watching.